पुलुङदुङ भोटिया गाउँ स्थित शेर्पा समाज भवनमा अल शेर्पा संघ पुलुङदुङ शाखाको वार्षिक साधारण सभा कर्मवाङदी शेर्पाको अध्यक्षतामा सम्पन्न गरियो। साङ्गे दोर्जे शेर्पाले सञ्चालन गरेको सभाको प्रमुख अतिथि अल शेर्पा संघ सुके पोखरी खण्ड अध्यक्ष काजी शेर्पा अनि विशिष्ट अतिथि भवदेव राई थिए। सचिव राजुला शेर्पाले सचिवको प्रतिवेदन राखेको थियो। यस कार्यक्रममा विशेष शेर्पा परिवारका 16 बुजुर्ग सदस्य सदस्यालाई दोसल्ला ओढाएर सम्मान जनाइयो। यसका साथै अवकाश प्राप्त शिक्षक उगेन शेर्पा, नातेम्बा शेर्पा, अवकाश प्राप्त बैंक कर्मचारी शेराप वाङदी शेर्पा तथा शेर्पा जातिको नाम र गरिमालाई उच्च राख्दै आफ्नो कर्मसँगै गाउँ समाजको विकास अनि उत्थानको लागि सदैव अघि रहने छिरिङ वाङदी शेर्पा, सुकेपोखरी ब्लक एसएई डाक्टर पेवा वाङदी शेर्पा, सोनादा स्वास्थ्य केन्द्र, दोर्जे शेर्पा, दार्जिलिङ ट्राफिक ओसी, the Jambu Sherpa, Siliguri Bhaktinagar थाना ओसी, शेर्पा भवन जमिनदाता मिङमा शेर्पा आदिलाई अङ्गवस्त्र अनि सम्मान पत्रद्वारा सम्मानित गरियो। विगत 1979देखि 2019सम्म पुलुङदुङ क्षेत्रको डाक विभागमा कार्यरत रहेर अवकाश ग्रहण गरेका भवदेव राई पुलुङदुङ बौद्ध गुम्बाको सम्पूर्ण शिरोभार लिनुहुने खेन्पा दावा ग्याल्छिन शेर्पालाई सम्मान जनाइयो। कार्यक्रममा पुरानो समितिलाई विघटन गरी नयाँ समिति गठन गरिएको थियो भने जसमा सभानेत्री किडोमा शेर्पा, उपसभानेत्री सुषमा शेर्पा, ज्ञान छिरिङ शेर्पा, सचिव शकुन्तला शेर्पा, सहसचिव मिङमा शेर्पा, राजुला शेर्पा, कोषाध्यक्ष आङदोजी शेर्पा, लेखा परीक्षक योजना शेर्पा, स्टोर किपर रिन्चेन दोर्जे शेर्पा र पेमा शेर्पालाई चयन गरियो।
सुरु गरौँ। मैले म भनिसकेपछि आफ्नो नाम। म साङ्गेप्रति साक्षी राख्दै सहृदय आफ्नो कार्यभार स्वीकार्दै मेरो सम्पूर्ण शेर्पा परिवारको निम्ति निस्वार्थ भावमा सम्पूर्ण कार्यकारिणी समिति सँग मिलेर साथमा आफ्नो कार्यभार सम्हाल्नेछु। र धन्यवाद सबैलाई।